आर्जन गर्नुहोस्। सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगकै क्रममा शोभा आचार्यज्यूले स्वर्गीय इन्द्रबहादुर स्वर्गीय इन्द्र कुमारी आचार्यको सम्झनामा समस्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा बास होस् भनी रु 210 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा बास होस्। जय होस्, जय होस्, जय होस्। रेणु सिंहज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृजनको उद्धारको निमित्त रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा बास होस्। जय हो। सहयोगकै क्रममा मिना कुमारीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृजनको उद्धारको निमित्त 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय होस्, जय होस्। आउनुहोस् सरदार त्यसै गरी यति उति नभनिकन आफूले सकेको सहयोग गरी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा आर्थिक सेवा पुर्याई आफूले सकेको सहयोग गरी पुण्यार्जन गर्नुहोस्। यस पवित्र पुण्य तीर्थस्थल साक्षी शालिग्रामको मुहार परिवर्तनको निमित्त आर्थिक सहायता प्रदान गरी पुण्य हासिल गर्न चाहनुहुन्छ भने यस माइकिङ क्षेत्रमा आइनगरी र सेवकाटी आफूले सकेको सहयोग गरी पुण्यार्जन गर्न सक्नुहुनेछ। सबै सुखी हुनु सदैव निरोगी भइरहन्। सहयोगी हातहरू उडाउने क्रम जारी छ। सहयोगकै क्रममा कुमारी बहालज्यूले स्वर्गीय अम्बिका देवी तथा समस्त पितृजनको उद्धारको निमित्त भगवान श्री माधव नारायण मूल मन्दिर निर्माण कार्यमा रु 305 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा बास होस्। जय होस्, जय होस्, जय होस्। सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगकै क्रममा विक्रम खड्काज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृजनको उद्धारको निमित्त भगवान श्री माधव नारायण मन्दिर निर्माण कार्यमा रु 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा बास होस्। उहाँको सम्पूर्ण परिवारजनमा भगवान श्री माधव नारायणले सदैव रक्षा गर्नुहोला। सदैव आनन्दित सदैव। सहयोगी हातहरू बढाउने क्रम जारी छ।
शुभ आर्थिक सहायता प्रदान गरी पुण्यमा सम्मान भएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय होस्, जय होस्।
210 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका उहाँको परिवारमा भगवान श्री महानारायणले सदैव रक्षा। सहयोगकै क्रममा सम्पूर्ण परिवारको नाममा 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यो यहाँको
उहाँका उहाँको परिवारमा भगवान श्री नारायणले सदैव रक्षा गर्नु, कल्याण गर्नु। सहयोगकै क्रममा शारदा शर्माज्यूले 155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका पितृ वैकुण्ठवास
काल हुन्छ, आइरन काल ल्याएर 40। होइन, अहिले त हामीले डिलर हामीले तपाईँले उ गर्नु मिल्छ भनेको थियो नि त। ह्याङ भयो नि त।
दिदीबहिनीहरूको नृत्य पूजाको लागि जल लिन आउनु भएको छ पोखरीमा। तसर्थ आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू केही बेर यता स्थानमै धैर्य धारण गरी बसिदिनु हुन मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। यसै गरी सहयोगका क्रममा सावित्री शर्माज्यूले स्वर्गीय आमा चिनी देवी र बुबा भैरबहादुरको वैकुण्ठ वास होस्, आत्माले शान्ति पाउनु भनी 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठ वास होस्, उहाँको मनोकाङ्क्षा पुरा होस्। जय होस्। बोलो भगवान श्री माधव नारायण के, बोलो भगवान श्री माधव नारायण के, बोलो भगवान श्री माधव नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, अबको केही समयमा हाम्रो नृत्य पूजा सुरु हुँदैछ। उक्त नृत्य पूजा अग्नि तपाईँहरू बार मूर्ति पूजाहरू गर्नु हुँदैन। त्यसैले बाहिर फुल अबिर अक्षता केही पनि यहाँ चढाइदिनु होला। र खाना व्यवस्थापनका लागि अनुरोध गर्दछु।
ए ऊ त्यस्तो ल त्यहाँ चढाउँछ नि त पैसा। घोडाले पैसा निकै घटाउन थाल्छ। मान्छे मर्ने गर्छ त पार्कमा है। घोडाउन पनि दिएछ नि त फेरि।
सहयोगकै क्रममा
5 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। बालकुमारी गिरीले स्वर्ग वैकुण्ठमा बास होस्, जय होस्। सहयोगका क्रममा माया तामाङजीले समस्त परिवारको नाममा 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।